उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता समायोजन पछिल्ला दिनमा नेपाली राजनीतिमा चासोको विषय बनेको छ। नयाँ शक्तिहरूबीच सहकार्य र एकताको अपेक्षा भइरहेका बेला उनेपा रास्वपा समायोजन प्रक्रिया भने पद, संख्या र सम्मानको प्रश्नमा अल्झिएको देखिन्छ। विशेषतः केन्द्रीय सदस्यको संख्यालाई लिएर उत्पन्न विवादले उनेपाभित्र आन्तरिक असन्तोष बढाएको छ। पुस 23 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भएको सहमति अनुसार रास्वपाले 26 जना केन्द्रीय सदस्य मनोनयन गरिसकेको छ। तर कुलमान घिसिङ नेतृत्वको उनेपाबाट भने अहिलेसम्म केन्द्रीय सदस्यको नाम पठाइएको छैन। यसको मुख्य कारण उनेपाले पाउने संख्या यकिन नहुनु हो। उनेपाका नेता जितराम वाइबाका अनुसार संख्या नै प्रष्ट नभएसम्म नाम पठाउँदा पार्टीभित्र थप विवाद निम्तिने खतरा छ। पुस 14 गते कुलमान घिसिङ र रास्वपाका सभापति रवि लामिछाने बीच भएको सात बुँदे सहमतिले उनेपालाई सम्मानजनक समायोजनको आशा दिलाएको थियो। उनेपाका नेताहरूका दावी अनुसार एकतापछि समानुपातिकतर्फ 20%, प्रत्यक्षतर्फ 30% उम्मेद्वार र 26 जना केन्द्रीय सदस्य दिने समझदारी भएको थियो। तर व्यवहारमा समानुपातिक सूचीमै सहमति अनुसार नाम नपरेपछि असन्तोष सुरु भएको हो। समानुपातिकतर्फ 18 जनाको नाम पठाउँदा 14 जना मात्र बन्द सूचीमा समावेश हुनु र केन्द्रीय समितिमा पनि अपेक्षाभन्दा कम संख्या प्रस्ताव हुनु उनेपाका नेताहरूका लागि स्वीकार्य देखिएको छैन। गणेश घिसिङ जस्ता नेताहरू खुलेरै 26 जना केन्द्रीय सदस्य पाउनै पर्ने अडानमा उभिएका छन्। उनीहरूका लागि यो केवल संख्या होइन, पार्टीको हैसियत र सम्मानको प्रश्न बनेको छ। रास्वपाको पक्ष भने फरक देखिन्छ। सचिवालय सदस्य विराज भक्त श्रेष्ठले उनेपाका लागि 18 जना केन्द्रीय सदस्यमा सहमति भइसकेको दावी गरेका छन्। उनका अनुसार सोही समझदारी अनुसार बालेन शाह पक्षबाट 26 जना मनोनयन गरिएको हो। यही फरक बुझाइले उनेपा रास्वपा बीच मात्र होइन, उनेपा भित्रै पनि विवाद गहिरिँदै गएको छ। उनेपा भित्र केही नेताहरूले यदि सम्मानजनक समायोजन भएन भने छुट्टै पार्टी चलाउने चेतावनी समेत दिएका छन्। रास्वपासँगको एकताले पार्टीलाई बलियो बनाउने कि कमजोर भन्ने बहस अब उनेपा भित्र खुलेरै हुन थालेको छ। कतिपय नेताहरूका लागि पदाधिकारी र केन्द्रीय सदस्य संख्या निर्णायक बनेको छ भने कतिपयले दीर्घकालीन राजनीतिक लाभलाई प्राथमिकता दिनुपर्ने तर्क गरिरहेका छन्। उनेपाले झण्डै 100 जनाको केन्द्रीय समिति र प्रवेश संरचना बनाइसकेको अवस्थामा समिति संख्यामा मात्रै रास्वपामा समायोजन गर्नु आन्तरिक रूप जटिल छ। आकांक्षी धेरै हुँदा कसलाई पठाउने कसलाई रोक्ने भन्ने प्रश्नले नेतृत्वलाई दबावमा पारेको छ। यही कारण अन्तिम सूची तयार गर्न ढिलाइ भइरहेको नेताहरू स्वयं स्वीकार्छन्। आगामी माघ 6 गते प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी दर्ताको मिति नजिकिँदै गर्दा सहमति नजुट्नु अर्को चिन्ताको विषय हो। यदि समयमै टुङ्गो लागेन भने उम्मेद्वार छनौट र चुनावी रणनीतिमा असर पर्न सक्ने नेताहरूको बुझाइ छ। यसअघि समानुपातिक सूचीमा असन्तुष्टि जनाउँदै अध्यक्ष उपाध्याय निर्वाचन आयोगसम्म पुग्नुले विवाद कति गहिरो छ भन्ने संकेत गरिसकेको छ। यो विवादको निकास रवि लामिछाने र कुलमान घिसिङ बीचको प्रत्यक्ष संवाद निर्भर देखिन्छ। एकताको निर्णय कुलमानले नै गरेको हुँदा समायोजनको राजनीतिक जिम्मेवारी पनि उनकै काँधमा छ। यदि समयमै सम्मानजनक समाधान निस्किएन भने उनेपा रास्वपा एकता नयाँ राजनीतिमा उदाहरण बन्ने भन्दा पनि चेतावनीका रूपमा स्मरण हुने खतरा बढ्दै गएको छ।